बाँकेको नेपालगंजमा कफी बनाउने स्कुल सञ्चालनमा आएको छ। पश्चिम नेपालमा पहिलो पटक कफी बनाउने जनशक्ति उत्पादनका लागि स्कुल सञ्चालनमा आएको हो। आइतबारदेखि नेपालगंजमा ट्विस्ट हस्पिटालिटीले ट्विस्ट स्कुल अफ बरिस्टाले नेपालगंजमा कफी बनाउने जनशक्ति तयार गर्ने उद्देश्यका साथ स्कुल सञ्चालनमा ल्याएको छ। पछिल्लो समय बढ्दै गएका कफीका पारखीहरूलाई मध्यनजर गर्दै कफी बनाउने जनशक्ति उत्पादनका लागि स्कुल सञ्चालन गरिएको ट्विस्ट स्कुल अफ बरिस्टाका सञ्चालक सञ्जय श्रेष्ठले बताउनुभयो। नेपालगंजका ठुल्ठुला होटल, कटेज, क्याफेमा कफी बनाउने जनशक्तिलाई बाहिरबाट ल्याउन नपरोस् भन्ने उद्देश्यका साथ कफी स्कुल खोलेको सञ्चालक श्रेष्ठले बताउनुभयो।
काठमाडौँबाट ल्याउनु पर्यो भनेपछि केही न केही त मात्रामा बढी पे गर्नुपर्छ र हाम्रो यहाँ जनशक्ति छ तर उसले पाउने ठाउँ छैन, रोजगार पाइरहेको छैन भने उसले त्यो रोजगार पनि पायो। प्लस यहाँको जो सञ्चालकहरू छ उनीहरूले आफ्नै ठाउँमै लोकल प्रोडक्सन भएको ठाउँमै त्यही मान्छेहरूलाई चाहिँ आफ्नै लोकल पिपल्सहरूलाई पनि जब दिन सक्ने भयो, किनभने चाहिँ उत्पादन हुने ठाउँ पनि छ, जनशक्ति पनि छ। यो दुइटाको सम्मिश्रणको लागि हामीले चाहिँ भूमिका खेल्न खोजेका छौँ। यो दुइटा बिचको त्यो समन्वयकर्ताको रूपमा हामीले ल्याएका छौँ, जसमा चाहिँ अब जुन चाहिँ कफी वर्ल्ड हुँदैछ बिस्तारै, पहिला हामी घरमा नेस्केफे मात्रै खान्थ्यौँ भने अहिले गएर पक्कै हामी क्यापेचिनो, अमेरिकानो भन्न थालेका छौँ, खान थालेका छौँ, सिक्न थालेका छौँ। सो यो कुराको सुरुवात किन हामी नेपालगञ्ज किन ढिलो हुने, यसमा पनि हाम्रो पाइलाहरू अरू इन्डस्ट्रीमा जस्तै अगाडि बढ्नुपर्छ भनेर जनशक्ति उत्पादनको लागि चाहिँ ट्विस्ट स्कुल अफ बरिस्ता, जहाँ चाहिँ कफी मेकिङ चाहिँ मेन हो, सँगसँगै कफी मेकिङ मात्रै होइन अरू पनि डिफ्रेन्ट टाइप्सको ड्रिङ्क्सहरू बन्छन् जुन चाहिँ क्याफेमा पाउँछन्, त्यो उसको पनि ट्रेनिङ चाहिँ हामी दिन्छौँ। त भयो हामीसँग जहाँबाट हामीलाई सेवा सुविधा पाउने ठाउँ त भयो, तर त्यो सेवा सुविधा दिने हामीसँग जनशक्तिको चाहिँ कमी छ। अब हामीसँग कफी थुप्रो ठाउँमा पाउँछ तर कफी बनाउने मान्छे छैन नेपालमा, भनेपछि एक्चुअली मैले पाउनुपर्ने टेस्ट अफ कफी मैले पाउँदिनँ। मैले क्यापुचिनो खाए पनि, मैले लाते खाए पनि, मैले अरू एबिसिडी जुन कफी खाए पनि मलाई कफी मात्रै फिल हुन्छ, त्यो बिचको फरक फिल हुँदैन, जबकि मैले त्यसको लागि त पैसा पे गरिरहेको छु। सो त्यो जनशक्ति चाहिँ हामीले आफ्नै होम ग्राउन्डमै उत्पादन गर्ने र होम प्रोडक्सन भइसकेपछि हाम्रो होममै जतिवटा पनि होटल छन्, रेस्टुरेन्ट छन्, क्याफेज छन्, त्यहाँ चाहिँ सप्लाई गर्ने। र यसले चाहिँ एउटा त जो क्याफेसँग जोडिएका सञ्चालक छन् उनीहरूलाई पनि फाइदा हुन्छ, जो यहाँ जनशक्ति उत्पादन हुन्छ उनीहरूलाई पनि फाइदा हुन्छ।
बाँकेमै पहिलोपटक सञ्चालनमा आएको स्कुलमा आउन चाहने विद्यार्थीले मासिक 15,000 शुल्क तिरेर एक महिने कोर्स गर्न सक्ने सञ्चालिका तुलसी थापाले जानकारी दिनुभयो। सिप सिकेर बेरोजगार बस्न नपर्ने तर्क गर्दै थापाले भन्नुभयो, आफै क्याफे खोलेर पनि स्वरोजगार बन्न सकिन्छ। यो रोजगारीका लागि पहिलो बाटो हो। कफी पिउनेहरूको संख्या दिन प्रतिदिन बढ्दै जाँदा राम्रो कफी बनाउने ठाउँको अभाव देखिएकाले स्कुल सञ्चालनको अवधारणा ल्याइएको थापाले स्पष्ट पार्नुभयो।
ट्विस्टको बारटेन्डिङको हामी राम्रो रिजल्ट पाइरहेछौँ होइन। सँगसँगै हाम्रो इन्क्वायरी भइरहेको थियो बरिस्ता छैन भनेर। सो हामीले आजबाट फर्मली बरिस्ताको लागि चाहिँ एडमिसन ओपन गरेका छौँ होइन। हामी एकदम खुसी छौँ। नेपालगञ्जलाई टार्गेट बनाएर चाहिँ यो पहिलो बरिस्ता स्कुल हो होइन। बारटेन्डरिङको पनि पहिलो थियो भने यो बरिस्ताको लागि पनि पहिलो छ। योबाट सञ्जय सरले भनि नै हाल्नुभयो, स्किल बेस हामीले केही सिप सिक्छौँ अनि त्यस छोटो समयमा र हामी तुरुन्तै आय आर्जनमा लाग्छौँ।
जाडो मौसममा कफीको खपत बढी हुने र थोरै लगानीमा पनि क्याफे सञ्चालन गर्न सकिने भएकाले स्कुलप्रतिको आकर्षण बढ्नेमा आफू विश्वस्त भएको सञ्चालक श्रेष्ठको दाबी छ। सिपमूलक तालिम भएकोले जुनसुकै उमेर समूह र शैक्षिक योग्यता भएकोले उक्त तालिम लिन सक्नेछन्। एक सेसनमा 5 जना गरेर 3 सेसनमा 15 जना प्रशिक्षार्थी मात्र भर्ना लिने सञ्चालक श्रेष्ठले जानकारी दिनुभयो। सोमबार पत्रकार सम्मेलनको आयोजना गरी कफी स्कुलबारे जानकारी गराइएको थियो।